हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2लाई कन्टिन्यू गर्ने क्रममा छौँ र च्याप्टर 2लाई कन्टिन्यू गरिरहँदा हामी डिमान्ड फोरकास्टिङ एन्ड डिमान्ड एनालाइसिससँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ। अब हामीले डिमान्ड फोरकास्टिङका तिनवटा टेक्निक्सहरूलाई चर्चा गरिरहँदा अथवा भनौँ तिनवटा टेक्निक्स भनिरहँदा एउटा टाइम सिरिज एनालाइसिसको लिस्ट स्क्वायर मेथड, अर्को छ हाम्रो चाहिँ मुभिङ एभरेज मेथड, त्यो अझै पनि हामीले पढेको छैन, बाँकी नै छ मुभिङ एभरेज, र अनि अर्को छ रिग्रेसन एनालाइसिस। अहिलेसम्म हामीले पढेको यो चाहिँ लिस्ट स्क्वायर मेथड र रिग्रेसन एनालाइसिससँग दुईवटा प्याटर्न्स, दुईवटा जुन हाम्रो विधा छ, दुईवटा पोइन्ट छ, त्यसै अन्तर्गत हामी चर्चा गरिराखेका छौँ। र यो एउटा 2018 जुनको क्वेसन्स पनि यहाँ तपाईँहरूमाझ मैले राखेँ है। अब यो प्रश्न त्यस्तो धेरै गाह्रो साह्रो अप्ठ्यारो भने चाहिँ छैन है, प्रश्न सजिलो छ, तर अलिकति लामो देखिन्छ, हेर्दाखेरि के गर्ने हो जस्तो फिल दिने खालको प्रश्न चाहिँ छ। अब यो यसको टप भयो र यहाँ हेर्ने हो भने फेरि यहीँबाट उँधो, जस्तै इयर लेखेबाट उँधो हाम्रो यहाँनिर प्रश्न छ है त। ठिक छ। ल त्यसो भइरहँदा अब हामी यी कुराहरू पनि चर्चा गरौँला, सबै के भनेको छ त्यो पनि पढौँला है, त्यस पछाडि बुझौँ। हेर्नुहोस् त यहाँ के भनेको छ, Telecommunication service market is one of the fast growing service market in Nepal. यो जुन टेलिकम्युनिकेसन भनेको टेलिकम भन्छौँ नि हामी, नेपाल टेलिकम, टेलिकम्युनिकेसन भनेको फोनसँग सम्बन्धित, फोनको कनेक्सनसँग सम्बन्धित मार्केट हो भन्ने हो। यो फास्ट ग्रोइङ छ, फास्ट ग्रोइङ नेचरको छ नेपालमा भनेको छ। एउटा फास्ट ग्रोइङ नेचरको चाहिँ सर्भिस मार्केटहरूमध्ये यो पनि एउटा हो भनेर भनेको। Nepal Telecom NTC is established, the Nepal Telecommunications started telecommunications services in Nepal from 1975 as a monopoly public enterprise. अब 1975देखि हेर्ने हो भने नेपाल टेलिकम स्थापना भएर नेपाल टेलिकमले आफ्ना चाहिँ एउटा मोनोपोलीको रूपमा आफू मात्रै एकलौटी भएर चाहिँ उसले के गरिराखेको छ त, सर्भिस प्रोभाइड गरिराखेको थियो है। Now NTC provide telephones PSTN, यो पनि चाहिँ टेलिकम्युनिकेसनकै टाइप भयो। जिएसएम भनेको हामीले बोक्ने गरेको जिएसएम प्रिपेड, जिएसएम पोस्टपेड यो भयो। अनि सिडिएमए भयो, एक ठाउँमा राखेर कल आउने, त्यो हामीले बुझ्नुपर्छ होइन, तारवाला, यही कुरा यस्तै किसिमका सर्भिस दिएको छ। अनि डाटा इन्टरनेट सर्भिसहरू, डेटा इन्टरनेट होइन, सर्भिसहरू प्रोभाइड गरिराखेको छ। Following the table show the number of telephone subscriber NTC 2012देखि 2017सम्म। अब कति प्रयोग गर्थे भन्ने कुरा चाहिँ 2012देखि 17सम्मको यो किसिमको हाम्रो इतिहास देख्न पाइयो है। हो, ठिक छ, यसलाई हामीले बुझ्नु पर्यो। अब अलिकति यतापट्टि आएर बुझौँ त के भनेको छ। अब यो हेर्नुहोस् है, यो माथिकैदेखि तलतिर म इन्स्टेन्ट तलतिर आउँदैछु, अर्को पेजमा भएको कारणले गर्दा यस्तो भयो। अब NTC was only one service provider in telecommunication until 2002। अब 1975देखि 2002सम्ममा एनटिसी एउटा मात्रै के हो त, सेवा प्रदायक संस्था थियो, उसकै मोनोपोली थियो। कहिलेसम्म? 2002सम्म। 2002 पछिबाट के भएछ भन्दाखेरि अलिकति कायापलट भयो। Now there are other telecommunication provide also like United Telecom होइन, United Telecom Limited, Ncell Private Limited होइन त, अनि CG Communication Private Limited, Nepal Satellite Telecom Private Limited, Smart Telecom Private Limited गरेर धेरै खुले क्या। स्मार्ट खुल्यो, अर्को चाहिँ एनसेल आयो मेन त, युनाइटेड आयो मेन त होइन, नेपाल सेटेलाइट टेलिकम भनेर अरू अरू पनि खुले है। Among them Ncell established as a है, among them Ncell establish as Spice Nepal Private Limited. अब स्पाइस नेपाल प्राइभेट लिमिटेड ले as a Spice Nepal Private लिमिटेडको रूपमा स्थापना भयो नि 2004मा। Adopted highly aggressive strategy to increase the market. अब हाइली एग्रेसिभ, पुरै टुट पडो भने जस्तो तरिकाले पुरै मार्केट क्याप्चर गर्ने तरिकाले एग्रेसिभ शैलीमा ऊ लागि परेको देखिन्छ है 2008मा। In 2009 market share of NTC in telephone service market was 64%। अब 2009मा कति थियो त? 64% मार्केट सेयर थियो नेपाल टेलिकमको। While the market share of Ncell only 34%, 64% एउटाको भइरहँदा चाहिँ 34% अर्काको थियो, होइन त? जस्तै टेलिकमको 64% भयो, 34% अर्काको, बाँकी रहेका 2% मात्रै के थिए त अरू युनाइटेडको, युनाइटेड टेलिकम, स्मार्ट टेलिकम, यो नेपाल सेटेलाइट, के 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 अरू अरूको चाहिँ 2% मात्रै रहेछ। अब Ncell aggressively expand the market share and in 2017 है, expand market share in 2017 the market share of Expand 44%। कति पर्सेन्ट पुर्याएछ? 44%। But the market share NTC contract 49%। 64बाट 49मा घटेछ, उसले 34बाट 44 पुर्याएछ भनेपछि लगभग भेट्न खोज्दैछ है। 49 प्लस 44 भनेपछि 93। बाँकी अरूले पनि बढाएछन्, अरूले 7% बढाएछन्, होइन त? बढ त अब क्वेसन is, अब क्वेसन छ, यति त हाम्रो भइहाल्यो। अब क्वेसन चाहिँ के हो त यसको भन्ने कुरा यहाँबाट गरेको छ। हेर्नुहोस् त, क्वेसन्स के छ? What will be the forecasted number of subscribers of the telephone services on NTC in 2017-18 and 2022-23? अब 17-18 र 22-23मा कति कति हुन्छ? Calculate with the help of trend projections method भनेको छ है। अब यो ट्रेन्ड प्रोजेक्सन्स मेथड भनेको के गर्नु भनेको त? यो रिग्रेसन गर्नु भनेको हो? होइन। हेर्नुहोस् है, यसरी विथ the help of भनेको छ, केही नभनेको भए जे गर्दा नि हुन्थ्यो है। अब यसरी विथ the help of भन्यो भने यो के गर्नु भनेको त? ट्रेन्ड भनेको टाइम सिरिज एनालाइसिसकै डाटा प्रयोग गरेर निकाल्नु भनेर भन्न खोजेको हो है त। ठिक छ, अब पहिलो ए नम्बरको गरिहालौँ, बी नम्बरको त्यस पछाडि सोचौँला है। ल, त्यसो हो भने अब गरिदिउँ लेट, के लेट गरौँ त भन्दाखेरि हाम्रो इयर है, इयर डिनोटेड बाई एक्स होइन, and the telephone subscriber is denoted by Y है। Let the time denote by T, यसरी भन्दा पनि हुन्छ, यही तरिकाले गर्दा पनि हुन्छ होला, जे गर्दा पनि हुन्छ। Time denote by T and subscriber denoted by T and the subscriber denoted by केले हामीले एसले गर्यौँ। ल, एससी भनेर हामीले सब्सक्राइबर देखाइदियौँ। जे गरे पनि हुन्छ, एक्स र वाइ मान्नै पर्छ भन्ने अनिवार्य छैन। हुन त एक्स र वाइ हामी रिग्रेसनमा मानिदिन्छौँ है, डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भनेर एक्स र वाइ मानिदिने। अब यहाँ ट्रेन्ड प्रोजेक्सन्स मेथड हो भने एक्स र वाइ नमाने पनि भयो, आखिर पृथकै देखाउनु छ भने त अझै पृथक देखाए पनि भयो, पुरै पृथक देखाए पनि भयो, होइन त? त्यसो हुँदाखेरि अब ट्रेन्ड प्रोजेक्सन्स लाइन भनौँ ल। अब के भनौँ? ट्रेन्ड प्रोजेक्सन्स लाइन है, ट्रेन्ड प्रोजेक्सन्स लाइन है, ट्रेन्ड प्रोजेक्सन्स लाइन। अब ट्रेन्ड प्रोजेक्सन्स लाइन भनेको हाम्रो के हुने भयो त भन्दाखेरि ट्रेन्ड प्रोजेक्सन्स लाइन भनिरहँदा हाम्रो y is equals to a plus bx भने जस्तो, y भनेको यहाँ के छ? एससी छ, सब्सक्राइबर त सब्सक्राइबर चाहिँ चेन्ज हुने हो नि त इयर वाइज, भनेपछि SC subscriber is equals to है, SC subscriber is equals to a plus BT भनेर हामीले मान्न सकियो है, ए प्लस बिटी भनेर मान्न सकियो। ठिक छ, अब यसो हो भने यसलाई त लगेर पर हामीले के देखाइदिउँ त? इक्वेसन्स 1 भनेर हामीले यसरी देखाइदिउँ है त, इक्वेसन्स 1 भनेर हामीले देखाइदिउँ। ठिक छ, अब कम्प्युटेसन्स टेबल हामीलाई चाहिन्छै चाहिन्छ, नत्र भन्दा खोइ के निकाल्नु र कसरी निकाल्नु होइन। अब कम्प्युटेसन्स टेबल भन्न चाहिन्छ, कम्प्युटेसन्स टेबल भनेर हामी लेखिदिउँ। अब कम्प्युटेसन्स टेबल भनिरहँदा अघि एक्स वाइ थियो, अहिले त यहाँ के छ? पहिलो नम्बरमा इयर छ हो, त्यस पछाडि टी छ टाइम होइन त, त्यस पछाडि हाम्रो एससी छ हो, एससी छ। अब हामीले स्क्वायर गर्दाखेरि डिपेन्डेन्टको गर्छौँ कि इन्डिपेन्डेन्ट? वाइको स्क्वायर गर्थ्यौँ कि चाहिँ एक्सको स्क्वायर गर्थ्यौँ त? एक्सको स्क्वायर गर्थ्यौँ भनेपछि पछाडिको स्क्वायर गर्थ्यौँ भनेको टी स्क्वायर निकाल्नु पर्यो, अनि त्यहाँबाट एससिटी पनि निकाल्नु पर्यो। ल, एससिटी अथवा टिएससी भन्दा पनि भयो, टी इन्टु एससी भनेको है, यो के लेख्न खोजेको भन्ने होइन नि, टी इन्टु एससी गरिदिने। अब यति भइराख्दा हेर्नुहोस् त यहाँ कति छ, यतापट्टि हामीले हेरिदिउँ। ल, यो भनेको 2011-12, 12-13, 13-14, 16-17सम्म छ ल। 11-12, 2011-12 भन्दै लेख्नु पर्यो है। 2011-12, 2011-12, 2012-13, 2013-14, 2014-15, 2015-16 सम्म होइन त, 2015-16, 16-17सम्म रहेछ ल। 2016-17, 2016-17 है। अब यो टी भनेको हामीले के गरिदिन्छौँ त, 1 2 3 4 भनेर लेखिदिन्छौँ, सकिहाल्यो। यो 1 2, किन यो क्रमबद्ध छ हेर्नुहोस् त, है 11-12, 12-13, 13-14, 14-15, 15-16, 16-17 कन्टिन्यू छ नि त। त्यसो हुँदाखेरि 1 2 3 इयर भनेको यसै गरी लेख्नु ल, 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा भयो। अब एससी भन्दा हामीलाई कति दिएको छ सब्सक्राइबर, हेर्नुहोस् त लाखमा सब्सक्राइबर कति दिएको छ भने 21 33 109, 21 33 109, 21 33 109 होइन त, 21 33 109, 130 150, 130 150, 130 150 है, 130 150, 130 150 176, 130 150 176 है, ठिक छ। यति कुरा भयो। अब टी स्क्वायर भनेपछि त यसकै स्क्वायर, 1 को स्क्वायर 1 भयो, 2 को स्क्वायर 4 भयो, 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर 16 भयो, 5 को स्क्वायर 25 भयो र 6 को स्क्वायर 36 भयो। यति नै। अब टिएससी भनेको त टी र एससी त गुणा गर्नु हो, यो दुईटालाई गुणा गरिदिने, 21 एकान 21 हो, 33 दुना 66 हो नि, 33 दुना 66, 33 दुना 66, 109 इन्टु 3 भनेको 327 होइन, यहाँ आयो हाम्रो 327। अब 130 इन्टु 4 भनेको 520, यहाँ आयो हाम्रो 520। अब 150, 150 इन्टु 5 भनेको हाम्रो 750, 750। अब 6 इन्टु 176, 6 इन्टु 176 भनेको हाम्रो कति भयो त 1056, 1056। यति हाम्रो भयो। अब हामीलाई अब चाहिने भनेको के त भन्दाखेरि समेसन अथवा सबैको जोड चाहिन्छ हो। समेसन हामीले निकाल्छौँ। किन समेसन निकाल्छौँ? हामीलाई चाहिने भनेको समेसन नै हो, होइन त? हामीलाई समेसन चाहिन्छ, समेसन भएर हामीले निकाल्ने। ल त्यसो हो भने साथी अब ल अब यहाँनिर चट्ट समेसन गर्ने ठाउँ पनि मैले मिलाएँ। अब यसो भइरहँदा समेसन टी भन्नु पर्यो, समेसन टी भन्नु पर्यो। समेसन टी कति छ? 1 2 3 4 5 6, 1 2 3 4 5 6 भनेको 21 होइन त, 21। समेसन एससी भन्दा कति भयो त? समेसन एससी भन्नुहोस् त, 21 33, 21 33, 21 33 109 प्लस 21 33 109, 130 प्लस 150 प्लस 176 भनेको 619, 619 होइन त। अब T square, summation T square, summation T square कति छ भन्दाखेरि 1 4 1 4 1 4 9 16 9 16 1 4 9 16 1 4 9 16 25 36 25 36 1 4 9 16 25 36 91, यो आयो हाम्रो 91। अब summation TSC is equals to कति भयो त भन्दाखेरि 21 प्लस 66 प्लस 327, 21 66 327, 21 66 327 प्लस 520 750 प्लस 520 750 प्लस 1056 भनेको छ 2740, यहाँ छ 2740। यति हाम्रो भयो, ठिक छ। ल, यति हामीले गऱ्यौँ। अब यति गरिसकेपछि अब हामी इक्वेसन्स बनाउँछौँ है त। इक्वेसन्स बनाउँछौँ। इक्वेसन्स के बनाउँछौँ भन्दाखेरि अब बेसिक इक्वेसन्स त यही भइहाल्यो, ट्रेन्ड प्रोजेक्सन्स लाइन भनेर है। अब नर्मल इक्वेसन्स भनेर बनाइदिन्छौँ ल। Normal equations by least square method, least SQUARE square method। Least square मेथडबाट प्राप्त हुने नर्मल इक्वेसन्सहरू के के हुन् त भन्दाखेरि पहिलो इक्वेसन छ हाम्रो के त, समेसन, यसैलाई है, यसैलाई summation SC, summation SC is equals to के हुने भयो त, NA, summation SC is equals to NA plus B summation T हो, बी समेसन टी हो। अब यसमा भ्यालु राखौँ त, समेसन एससी भनेको कति छ, 619 is equals to NA भनेको कति छ त, 1 2 3 4 5 6 हो नि, एन is equals to 6 हो नि, भनेपछि 6 A plus B summation T भन्दा, बी समेसन टी भन्दा त 21 भनेको त 21 बी भयो हो। यसलाई चाहिँ हामी के गर्छौँ त, पर लगेर अलग्गै तरिकाले इक्वेसन्स 2 बनाएर हामी राखिदिन्छौँ, इक्वेसन्स 2 बनाएर हामी राखिदिन्छौँ, ठिक छ हो। अब यो त एउटा नर्मल इक्वेसन्स भयो। अब अर्को नर्मल इक्वेसन्स हामीले हेर्नु पर्यो भने के हुन्छ हेर्नुहोस् त, समेसन एससी भने जस्तो अब त समेसन टी गर्नु पर्यो होइन त, समेसन अब एक्सवाई भने जस्तो गर्नु पर्यो नि त। त्यसमा समेसन टिएससी, समेसन टीले गुणा गरेको अब है, समेसन एक्स भने जस्तो त टी माने नि त यहाँ त, त्यसो हुँदाखेरि समेसन टिएस भनेको समेसन टीले एससीलाई गुणा गरेको, यही माथिको इक्वेसन्सलाई समेसन टीले गुणा गरेको। अब समेसन टीले एलाई गुणा गर्ने होइन त, is equals to A summation T plus होइन त, अब लास्टमा भन्दा समेसन टी नै छ, B summation T square, B summation T square। यो भनेको कति भयो त भन्दाखेरि टिएससी भनेको 2740, 2740 is equals to हो, 2740 is equals to A summation T, A summation T भनेको 21 A plus B summation T square, B summation T square भनेको 91, 91 बी हो, 91 बी। यति कुरा हाम्रो भयो। र अब यसलाई फेरि पर लगेर हामी के गर्छौँ त, तेस्रो इक्वेसन्स बनाइदिन्छौँ। यसलाई पर लगेर हामी के गर्छौँ त, तेस्रो इक्वेसन्स मानेर राखिदिन्छौँ, तेस्रो इक्वेसन्स है। अब नर्मल इक्वेसनलाई सल्भ गर्ने, बेसिक इक्वेसनलाई सल्भ हुँदैन, नर्मल इक्वेसनलाई सल्भ गरिदिने। यो दुईटालाई हामीले सल्भ गर्यौँ भने के हुन्छ त भन्दा, now solving equations, now solving equations 2 and 3, 2 and 3। अब 2 र 3 सल्भ गरिरहँदा कति भयो त हेर्नुहोस् त ल। अब हामीले ए काटे भइहाल्यो नि होइन, हुन त बिनै काटे पनि भयो, केही समस्या भएन। ल हामीले ए काट्ने हो भने यसलाई 21ले गुणा गर्छौँ होइन त, यसलाई 21ले गुणा गर्छौँ। अब यसमा चाहिँ 6 छैन, यसलाई 6ले गुणा गर्छौँ, सकिहाल्यो, इन्टु 6 गर्दा भइहाल्यो हो। त्यसो हुँदाखेरि 21ले गुणा गरौँ, 619 इन्टु 21 कति भयो, 12 9 9 9, 12 9 9 9 is equals to होइन त। अब 21 इन्टु 6, 21 इन्टु 6 भनेको 126, 126 ए प्लस अब 21, 21 इन्टु 21 गर्दाखेरि हाम्रो 400, 4 4 1 बी भयो है त, 4 4 1 बी भयो, 21 21 भयो, 4 4 1, 21 इन्टु 6 भयो 126। यति कुरा भयो। अब तल्लो कति भयो त हेर्नुहोस् त, 2740, 2740 इन्टु 6 गर्दाखेरि फेरि 16,440 हाम्रो आयो। यसलाई गुणा गर्दा अब भित्र कति भयो त, 21 इन्टु 6 भनेको त फेरि 126 ए नै हुने होला होइन त, 21 इन्टु 6 मिस्टेक भयो कि चेक गर्न पनि हुन्छ, प्लस 400 भनेको 91 इन्टु 6, 91 इन्टु 6 भनेको हाम्रो 546, 546 बी होइन त। ल अब यति भइरहँदा हामीले कोफिसियन्टलाई एउटै बनायौँ, अब साइनलाई मात्रै फरक बनाउन बाँकी छ। यसलाई माइनस, यसलाई माइनस, यसलाई माइनस बनाइरहँदा ये दोनों तो गया बेटा भने जस्तो यिनीहरूको बे भयो, यिनीहरूलाई पठाइदिएको है। अब यहाँनिर के हुने भयो त भन्दाखेरि यो गर्नुहोस् त, कति हुने भयो त? 12,999, 12,999 माइनस 16,440 भनिरहँदा कति भयो हाम्रो? 3441 minus 3441 is equals to 441 minus 546 भनेको हाम्रो 105 माइनस 105 बी छ होइन त। अब बी मैले भनिरहँदा कति भयो त? बी मैले भनिरहँदा कति भयो? बी भनेको यता ल्याएर अब यो त काटिहाल्यो होइन, यसलाई त काट्न मिल्यो नि त, यो र यो त क्यान्सल भइहाल्यो। बी is equals to तिन सय चौवा होइन नि, 3441 बाई 105 भनेको हाम्रो कति भयो त? 32.77, 32.77, 32.77 हो। ल, 32.77 हाम्रो बी आयो। अब बी आयो भने त ए को भ्यालु त सिधै निकाल्न सक्यो। कसरी निकाल्न सक्यो? यहाँ माथि राखेर निकाल्न सक्यो है। फ्रम इक्वेसन्स 2 भनिदिने ल, फ्रम इक्वेसन्स 2 होइन त, इक्वेसन्स दोस्रोमा राख्दा के भयो भन्दाखेरि दोस्रो के छ? 619 is equals to 619, 619 is equals to 619 is equals to 6A plus 21 B, 6A plus 21 B, 6A plus 21 B हो। अब 619 त यहाँ हाम्रो छँदैछ, is equals to 6A भइहाल्यो, 6A हाम्रो भइहाल्यो, प्लस के हुने भयो त? 21 बी भनेको त 21 इन्टु 32.77 हुने भयो बी भनेको त होइन त। इन्टु यसलाई 21 गर्दाखेरि कति आयो भन्दाखेरि 688 आयो है, 688 आयो। अब 688लाई मैले यता ल्याएर भाग गरेँ भने यो त 688 भयो। 619 is equals to 6A plus 688.2 भयो होइन त। अब मैले सिक्स एलाई यतै छोडेँ, यसलाई यता ल्याएँ भने हाम्रो के हुने भयो त? ए is equals to 619 minus 688.2, यसलाई त यता ल्याएको मैले, यसलाई उतै छोडेको, बाई 6 हुने भयो, is equals to 619 minus 688.2 by 6 गर्ने हो भने कति भयो हाम्रो? 11.53 माइनस 11.53 हाम्रो आयो। अब यति आइसकेपछि ए पनि आयो, बी पनि आयो, हाम्रो के भयो त? अब इक्वेसन्स निकाल्नु भने नि त पहिले त के भने हामीलाई सिधै निकाल्नु भनेर ए what will be the forecasted number of भनेको छ with the help of trend projection line. अब ट्रेन्ड प्रोजेक्सन लाइन भनौँ न, the required trend projection line, trend projection line is के हुने भयो त भन्दाखेरि SC subscriber is equals to, subscriber is equals to के हुने भयो हाम्रो भन्दा प्रोजेक्सन सब्सक्राइबर गर्दाखेरि के हुने भयो त? ए प्लस बिटी हुने थियो नि त हाम्रो। अब ए प्लस बिटी भन्दा त SC is equals to A भनेको हाम्रो कति त? माइनस 11.53 प्लस बिटी भनेको हाम्रो कति हुने भयो त? बिटी भनेको बी भनेको कति छ? बी भनेको 32.77, 32.77 टी हाम्रो हुने भयो है त। यति हाम्रो हुने भयो। अब यति भइराख्दा यो त हाम्रो लाइन आयो ल, यो त हामीले कुरो बुझियो। अब हामीलाई प्रोजेक्सन गर्नु भनेको छ, यति मात्रै निकाल्नु त कहिले पनि भने आउँदैन, प्रोजेक्सन्स त हामीलाई गर्नु नै पर्छ भने हुन्छ। त्यसो हुँदाखेरि अब हामीलाई निकाल्नु के छ भन्दा ल अब हामीलाई निकाल्नु के छ भन्दाखेरि यतापट्टि हेर्दा छिटो होला। यहाँ हेर्नुहोस् त, अब के भनेको छ भन्दाखेरि हामीलाई कति सालको निकाल्नु भनेको छ, हाम्रो यतै छ ल, 2017-18, 2022-23 हो। अब 2017-18, अब इस्टिमेट the subscriber for 2017-18 भनौँ न ल। 2017-18, forecasting the subscriber, forecasting the subscriber 2017-18, 2017-18 यो भनेको कति त? टी is equals to चाहिँ कति त? मेन भनेको त्यही चाहिने, टी भयो भने त भइहाल्यो। 17-18 भनेको टी कति भन्ने हो। अब हेर्नुहोस् त, 17-18 भनेको अब यो दुईटा दुईटा हुँदाखेरि तपाईँलाई गाह्रो लाग्न सक्छ है, गाह्रो लाग्न सक्छ। अब यो के बुझ्नु भने तपाईँले यो दुईटा देखे पनि या त अगाडिको हेर्नु या त पछाडिको हेर्नु, जे हेरे पनि भयो, तर एउटा मात्रै हेर्नु। हेर्नुहोस् त, अगाडिको तपाईँले 11लाई 1, 12लाई 2, 13लाई 3, 14लाई 4, 15लाई 5, 16लाई 6 भनेर हेर्नुभयो भने पछाडिको नहेरिकन अगाडि अगाडिको मात्रै 16लाई 6 भनेर हेर्नुभयो भने अब हामीले के गर्नु छ हेर्नुहोस् त, 17को गर्नु छ नि त, अगाडिको मात्रै हेर्नुहोस् त, पछाडिको हेर्ने होइन नि। फेरि अगाडिको हेरेको भने यहाँ पनि अगाडिकै हेर्नु, पछाडिको हेरेको भने पछाडिकै हेर्नु। यहाँ त 17 भयो, 17लाई तपाईँले कति गर्ने? 7 गर्ने क्या। 17लाई कति गर्ने? 7 गर्ने है त। ठिक छ, 17लाई कति गर्ने? 7 गर्ने। अब 17लाई हामीले 7 गर्ने हो भने है, 17लाई हामीले 7 गर्ने हो भने, 17लाई हामीले 7 गर्ने हो भने यहाँ त कति हुने भयो त? हाम्रो 7 हुने भयो है त। 17लाई 7 गर्ने हो भने यहाँ हाम्रो 7 हुने भयो। 7 भइरहँदा हाम्रो के हुने भयो त? अब हेर्नुहोस् त, एसी भनेको त कति हुने भयो? AC is equals to minus 11.53 plus 32.77 into हाम्रो 7 हुने भयो, होइन त? 32.77 इन्टु 7, 32.77 इन्टु 7 हुने भयो, 229 भयो, होइन त? 229 भयो माइनस 11, होइन? कति भयो? 200 माइनस 11.53, 11.53 भनेको 217.86। कति भयो त? 217.86 LAKHS lakhs. यति चाहिँ लाक्समा गयो सब्सक्राइबर भनेको। 2017-18का सब्सक्राइबर कति हुने रहेछन्? 2017.86 अथवा 217.86 हुँदा रहेछन्। अब फोरकास्टिङ, अब अझै फोरकास्टिङ गर्नु छ नि त। Forecasting, FORCASTING, forecasting the subscriber, SCRIBER, subscriber for 2000 कति छ? 2022-23 हो कि 21-22 हो? हेर्नुहोस् त, 2000 कति, कहाँ छ कोही? 2022-23, ल 2022-23 होइन त, 2022-23, 2022-23। अब फेरि कहाँ हेर्ने? कि त अगाडि हेर्नु कि त पछाडि हेर्नु, मैले भनिहालेँ। हेर्नुहोस् त, तपाईँले यहाँनिर 17लाई हेरेर 7 लेख्नुभयो भने 18लाई 8, 19लाई 9, 20लाई 10, 21लाई 11, 22लाई 12 लेख्नु पऱ्यो कि परेन? भने 22लाई तपाईँले टी is equals to 12 लेखिदिनु है, 12 लेखिदिनु। अगाडि अगाडिको हेर्नु, अब पछाडिको हेरे पनि भयो। मैले 18लाई 7 लेखेँ भन्ने बुझ्यो भने त 23लाई त 12 लेख्नै पर्यो नि। तपाईँले 18लाई 7 लेख्नुभयो भने 23लाई 12 लेख्नु परेन त। यति नै कुरा हो। त्यसो हुँदाखेरि अब के गर्नु पर्यो भन्दाखेरि एसी is equals to के हुने भयो त? माइनस 11.53 प्लस 32.77 इन्टु 12 भनेको कति भयो त भन्दाखेरि 32.77 इन्टु 12 भनेको हाम्रो जति भयो माइनस 11.53 गरिदिने, कति भयो त? 381.71, 381.71 हाम्रो हुने भयो। ठिक छ, ल यति लाख हाम्रो हुने भयो है। ठिक छ, ल यसरी हामीले गर्यो। यो पहिलोको त भयो, यो त फेरि नर्मल भयो। ट्रेन्ड प्रोजेक्सन्स लाइनबाट मैले तपाईँलाई एउटा गर्न सिकाएँ। यो यसरी हामीले समाधान गर्न सकिन्छ। अब है यसरी समाधान गरिरहँदा अब दोस्रोमा हेरौँ त। दोस्रोमा हामीलाई 6 मार्क्सको प्रश्न सोधेको छ, यो 9 मार्क्सको सोधेको है। याद यो यति प्रश्न हामीलाई 9 मार्क्सको सोधेको, अहिले हामीले जम्मा जम्मी 9 मार्क्सको गर्न भ्यायौँ है। प्रश्न त सोधेकै हो 2018मा त है, 2018 सालको प्रश्न होइन त। हेर्नुहोस् त, 18मा त गजब गरेर रहेनछ त।
2018 मेकअपलाई सोध्या रहेछ, तर गजबै सोध्या रहेछ, होइन त? ल अब हेर्नुहोस् त, बी नम्बरमा के छ? Is trend projections of time series data sufficient and appropriate to forecast the telephone subscriber यति यति भनेको छ। हो, के यो सिरिज डाटा सफिसियन्ट छ एन्ड एप्रोप्रिएट छ भनेको छ। Are other quantitative method applicable to the forecast the telephone subscriber of NTC भनेको छ। हो, is combinations of qualitative method with the trend projections useful for चाहिँ सच फोरकास्ट भनेको छ। अब हेर्नुहोस् त, यो अलिकति give your critical comment in the context of increasing market share and sale। यहाँ अलिकति हामीलाई सोधेको छ, घुमाएर फकाएर सोधेको छ। हेर्नुहोस् त, पहिलो नम्बरमा के छ? Is trend projections of the time series data sufficient and appropriate to forecast the telephone subscriber of 2017-18 र 22-23, होइन? यो 22-23 को लागि चाहिँ सफिसियन्ट अथवा एप्रोप्रिएट छ त भन्ने कुरामा चाहिँ यहाँ हामीलाई के गरिएको छ भन्दाखेरि नि साथी, यहाँ हामीलाई 1, 2, 3, 4, 5, 6 वर्षको विगतको डाटा दिएको छ है। अब 6 वर्षको डाटा एक तरिकाले थोरै चाहिँ होइन है। हामीले के लेखिदिनु पर्यो भने 6 वर्षको हामीलाई टाइम सिरिजको डाटा दिएको छ भने अब अझै हामीलाई यहाँभन्दा अगाडिको पनि दिएको भए होइन, अझै बेस्ट फोरकास्ट गर्न सकिन्थ्यो होला है। अझै डाटाहरू चाहिँ अझै फोरकास्ट अझै धेरै डाटाहरूको उपलब्धतामा अझ विशेष तरिकाले अझ एकुरेट हामीले प्रोजेक्सन गर्न सकिन्थ्यो होला। तर यहाँ हामीलाई 6 वर्ष दिइराख्दा 6 वर्षका डाटाहरू पनि कम भने होइनन् है। 6 वर्षको अन्तरालका डाटाहरूमा हामीले एक तरिकाले राम्रै प्रोजेक्सन्स गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले लेखिदिनु पर्यो पहिलो क्वेसन्सको लागि। हेर्नुहोस् है, सफिसियन्ट छ त भन्ने क्वेसन्सको लागि यो क्वेसन्सको लागि यसरी लेखिदिनु पर्यो है। अब अर्को कुरा, are other quantitative method applicable to forecast the telephone subscriber of NTC? अब दोस्रो सोधेको छ है। अब के अरू क्वान्टिटेटिभ टेक्निक्सहरू पनि यसमा प्रयोग हुन सक्थे कि अर्को प्रयोग गरेको भए चाहिँ सजिलो हुन्थ्यो? यसैलाई टिपेर मुभिङ एभरेज गरेको भए सजिलो हुन्थ्यो कि यसैलाई टिपेर रिग्रेसन गरेको भए सजिलो हुन्थ्यो कि के गरेको भए सजिलो हुन्थ्यो होला अथवा के गरेको भए हुन्थ्यो होला भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि हाम्रो रिग्रेसन्स एनालाइसिस भनेको चाहिँ दुईवटा भेरिएबलहरू है, दुईवटा भेरिएबलहरू दिएको अवस्थामा तिनीहरू बिचको सम्बन्ध स्थापना गरी त्यो सम्बन्धलाई टेकेर चाहिँ हामीले सम्बन्धलाई टेकेर चाहिँ अर्को नयाँ क्यालकुलेट गर्नु, फोरकास्ट गर्नु परेको थियो भने हामीलाई रिग्रेसन हुन्थ्यो। जस्तै तपाईँको प्राइस र सेल्स हेर्नु पर्यो भने प्राइसको घटबडको कारणले कति प्राइस हुँदा कति सेल्स, कति प्राइस हुँदा कति सेल्स, यसरी सम्बन्ध विस्तारले हामी हेर्थ्यौँ। तर यहाँ त सम्बन्ध विस्तार भन्दा पनि यो त कुन सालमा कति टेलिफोन सब्सक्राइबर थिए र कुन गतिले बढे भन्ने कुरा मात्रै हामीलाई यहाँ देखाइएको छ, अरू केही पनि देखाइएको छैन। त्यसो हुँदाखेरि यो अवस्थामा यदि दुईवटाको बिचमा सम्बन्ध राख्नुपर्ने थियो भने रिग्रेसन उपयुक्त हुन्थ्यो हो, तर यहाँ त सम्बन्ध स्थापना गर्नुपर्ने छैन। त्यसो हुँदा यो नै मेथड यहाँ के भयो त एप्रोप्रिएट भयो। अब रिग्रेसनलाई छोडिदिने हो भने हाम्रो मुभिङ एभरेज जानु पर्थ्यो। मुभिङ एभरेजको मेन काम के हो भने सर्ट टर्म फ्लक्चुएसन्सहरूलाई है, सर्ट टर्म फ्लक्चुएसन्स अथवा डेटामा भएको भेरिएसनलाई न्यूनीकरण गर्नको लागि अथवा भनौँ डाटामा भएको भेरिएसन्सले जुन हाम्रो एक्चुअल फोरकास्टिङमा, एक्चुअल चाहिँ हाम्रो अनुमानमा, इस्टिमेसन्समा जुन फरक पार्छ नि, हो त्यो कुरालाई चाहिँ इलिमिनेट गर्ने काम चाहिँ मुभिङ एभरेजको काम हो। प्रत्येकपल्ट ऊ मुभ गर्दै रिमुभ गर्दै, मुभ गर्दै रिमुभ गर्दै, मुभ गर्दै रिमुभ गर्दै गर्ने काम चाहिँ मुभिङ एभरेजले गर्छ। त्यसो हुँदाखेरि अब यहाँनिर त्यस्तो कुनै पनि भेरिएसन छैन। भेरिएसन छ त छैन, सिधै सब्सक्राइबर दिएको छ, सकिहाल्यो। भनेपछि यहाँनिर न त रिग्रेसन मेथड एप्रोप्रिएट छ, न त मुभिङ एभरेज मेथड एप्रोप्रिएट छ। यदि यस्तो कन्डिसनमा एउटा टाइम सिरिजमा मिलेका, टाइम सिरिजसँग सम्बन्धित एउटा टाइमको श्रृङ्खलामा भएका डाटाहरू हामीलाई दियो भने हामीलाई यहाँबाट लिस्ट स्क्वायर मेथड अथवा प्रोजेक्सन्स मेथड जुन छ, ट्रेन्ड प्रोजेक्सन्स मेथड, त्यो नै एउटा उपयुक्त मेथड हो भनेर हामीले लेख्न सकियो है। त्यही कुरा तपाईँले यहाँनिर लेखिदिनु होला, ठिक छ। अब यो त अनि म त इङ्ग्लिसबाट त आउँदैन त हो सर भन्ने हो भने केही छैन। भाषा is just medium of language, तपाईँले जानेको कुरा एक्सप्रेस गर्ने माध्यम हो। यो मैले भनेको कुरालाई तपाईँ नेपाली मिडियमको हो भने नेपालीमै लेखिदिनु साथी, केही समस्या हुँदैन है। अनि म त इङ्ग्लिस मिडियमको हो नि सर भनेको नि, तपाईँ इङ्ग्लिस मिडियमको हो भने त मैले भनेको कुरालाई तपाईँ इङ्ग्लिसमा लेख्न सकिहाल्नुहुन्छ नि, होइन र? आफ्नो भाषामा त आफू पोख्त भइँदैन र। तपाईँ यदि इङ्ग्लिस हो तपाईँको भाषा भने मैले भनेका हर कुरा, मैले बोलेका एक एक नेपाली शब्दलाई तपाईँले अलरेडी इङ्ग्लिसमा ट्रान्सलेट गरेर बुझिसक्नु भएको हुन्छ, यदि तपाईँ साँच्चै इङ्ग्लिस मिडियमको हो भने। अब रटेर लेख्नुहुन्छ भने चाहिँ गाह्रो हुन्छ तपाईँलाई। तपाईँ आउन चाहिँ नेपालीमा आउने तर रटेर इङ्ग्लिसमा लेख्ने गर्नु भएको छ भने चाहिँ पक्कै पनि गाह्रो विषय हो। त्यसो नगर्दा ठिक, किन गर्नु र? एक्सप्रेस भाषा भनेको त ल्याङ्ग्वेज न हो, आफ्नो मैले जानेको कुरालाई एक्सप्रेस गर्ने। अनि त्यो जानेको कुरा जुन सजिलो हुन्छ त्यही भाषामा बोले भइगयो त। घरमा भात माग्दाखेरि आमालाई किन इङ्ग्लिसबाट माग्नु पर्यो? आमाले बुझिने गरी मलाई भात भोक लाग्यो भन्ने हो भने त नेपालीमै भइगयो त, होइन? आमालाई चाइनिजबाट भात माग्दाखेरि चाहिँ सान हुने, इङ्ग्लिसबाट भात माग्दाखेरि अर्को छुट्टै बबाल सान हुने, नेपालीबाट भन्दा चाहिँ खानै नपाए जस्तो हुने भन्ने त हुँदैन। बुझ्नु पर्यो, मलाई भोक लाग्यो भन्ने कुरा बुझ्नु पर्यो। चाहे इङ्ग्लिसले बुझाओस्, चाहे नेपालीले बुझाओस्, चाहे चाइनिजले, चाहे बङ्गालीले, चाहे हिन्दीले, के फरक पऱ्यो र? सबै भाषा इक्वाल होइन र? त्यो त भाषाको खेलमा नजानुहोस्। कुन भाषा आउँछ, कुन सजिलो लाग्छ, ड्याङको ड्याङ लेखिदिने, उत्कृष्ट लेखिदिने है त। ठिक छ, ल यो कुरा हामीले भयो। अब अर्को छ, is combinations of qualitative method with the trend projection useful with such forecast? अब के हामीले यहाँ क्वालिटेटिभलाई पनि मिसाउन सकिन्थ्यो? क्वालिटेटिभ भनेको चाहिँ सर्भेको मेथड, एक्सपर्ट ओपिनियनको मेथड, इन्ड युजको मेथड, होइन त, मार्केट एक्सपेरिमेन्ट, ल्याब एक्सपेरिमेन्टको मेथड, के त्यस्ता मेथडहरूलाई पनि हामी घुसाउन सकिन्थ्यो कि त्यो गरेको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हुन्छ है। अब यसको लागि के गर्नु भने क्वालिटेटिभ मेथड है, त्यसका लागि तपाईँले के लेख्नु भने क्वालिटेटिभ मेथड र क्वान्टिटेटिभ मेथडको आफ्ना आफ्नै विशेषताहरू हुन्छन् है। अब कुनै हकमा, कुनै सम्बन्धमा क्वालिटेटिभ मेथड सुपेरियर हुन्छन् त कुनै अवस्थामा, कुनै एउटा निश्चित सीमासम्ममा क्वान्टिटेटिभ मेथडहरू सुपेरियर हुन्छन्। यसको अर्थमा एउटा तुलनात्मक रूपमा तुलनै गरेर कुनै दुईटा मेथडमध्ये कुनै एउटा मेथडलाई त सुपेरियर छस् त इन्फेरियर छस् भन्ने सिचुएसन छैन। डिपेन्ड अपन कन्डिसन्स, कन्डिसन्स कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यसो हुँदा अब तपाईँले बेस्ट गर्नको लागि, होइन त, बेस्ट गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि दुईवटा मेथडमध्ये दुवैवटा मेथड प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँ एकुरेटको नजिक जानुहुन्छ। किनभने एउटाको लिमिटेसन्स अर्काले पुरा गर्छ र अर्काको लिमिटेसन्स अर्काले पुरा गर्छ। भनेको हाम्रो जुन क्वालिटेटिभ मेथडको कमजोरी छ त्यो क्वान्टिटेटिभ मेथडले पुरा गरिदिन्छ र क्वान्टिटेटिभ मेथडको जुन हाम्रो कमजोरी छ त्यो क्वालिटेटिभ मेथडले पुरा गरिदिन्छ। त्यसो भइरहँदा हाम्रो क्वान्टिटेटिभ मेथड र क्वालिटेटिभ मेथडको सङ्गम अथवा दुईटाको समायोजन अथवा दुईटाको मिश्रित फर्ममा हामीले कुनै पनि चिजको फोरकास्ट गर्छौँ भने त्यो पक्कै पनि सही र सटिक हुन सक्छ है। अब यो केसमा चर्चा गर्ने हो भने हेर्नुहोस् त, हामीले यहाँ जम्माजम्मी के गरेको छ भने यहाँ भनेको अगाडिको ट्रेन्डमा है, यहाँ हेर्नुहोस् त, यहाँ त जम्मा जम्मी ट्रेन्ड छ, योबाट यो यतिले बढ्यो, योबाट यो यतिले बढ्यो, योबाट यतिले बढ्यो, यतिले बढ्यो, अब यति हुन्छ होला भनेर प्रोजेक्सन गरेको त हो नि। तर यो बिचमा चाहिँ कम्पिटिटर्सले कस्तो रणनीति अपनाइराखेको छ, यो बिचमा कन्ज्युमरहरू के चाहन्छन्, होइन त, अझै उनीहरू यो यिनीहरू यसले दिएको जस्तै एनटिसीले दिएको फ्यासिलिटी कस्तो छ त, यो यहाँ थाहा भयो, यहाँ थाहा भयो, फेसिलिटीलाई थाहा भयो तपाईँले, उसको नेट बुटुङटुङ चल्छ कि चल्दै, अब नेटै चल्दैन भने त एनसेलमा जान्छ नि मान्छे, होइन र? अब नेटै चल्दै चल्दैन भने गाउँठाउँमा आउँदै आउँदैन, त्यही सहर बजारमा मात्रै आउने हो, अलिकति थोरै कुना काप्चा खोला खाल्सामा आउँदै आउँदैन भने यो एनटिसी कसले चलाउँछ? अब यसको त स्वात्तै यो कहाँ बढ्छ भनेर हुन्छ त, घट्न पनि त सक्छ नि, होइन र? त्यसो हुँदाखेरि यो सबै कुरा क्वालिटेटिभ मेथडले हुँदैन क्या। जस्तै फर इक्जाम्पल अब एनसेलको अब्जेक्टिभ्स के छ, मतलब एनसेलको रणनीति के छ त्यो पनि बुझ्नु पर्यो, होइन त? एनसेलले कुन तरिकाले चाहिँ आफूलाई अगाडि बढाउन खोजिराखेको छ त्यो पनि हामीले विचार गर्नुपर्छ। अनि यो एनटिसीको, यो नेपाल टेलिकमको सर्भिस कस्तो छ है, चिप छ कि चाहिँ एक्सपेन्सिभ छ, सेवा कस्तो छ अथवा स्मुथली चल्छ कि चल्दैन, डाटाको सर्भिस कस्तो छ, यी यावत कुराहरू क्वान्टिटेटिभले जनाउँदैनन् क्या। यी सबै कुराहरू 21 थिए पहिले, अहिले 33 भए भन्दैमा यो राम्रै भयो अथवा सबै कुरा चकाचक छ भन्ने कुरा हुँदैन। यी कुरा बुझ्नुपर्छ।
त्यसो हुँदाखेरि हाम्रो क्वालिटेटिभ डाटाले त जस्ट सङ्ख्या मात्रै काउन्ट गर्छ, सरी, क्वान्टिटेटिभले जस्ट सङ्ख्या मात्रै काउन्ट गर्छ, तर क्वालिटेटिभले सङ्ख्या काउन्ट नगरिकन अरू क्वालिटेटिभ फ्याक्टरहरू, अरू अरू नयाँ नयाँ कुराहरू, जस्तै अहिले मैले उठान गरे जस्ता कुराहरूलाई पनि सम्बोधन गर्छ। त्यसो हुँदा क्वान्टिटी एकातिर र क्वालिटी अर्कोतिर, क्वान्टिटेटिभ फ्याक्टर एकातिर र क्वालिटेटिभ फ्याक्टर अर्कोतिर भइरहँदा क्वान्टिटेटिभलाई मात्रै टिपेर क्वालिटीलाई इग्नोर गरियो भने पनि हामी पूर्ण रूपमा अनुमान लाउन सक्दैनौँ र क्वान्टिटीलाई इग्नोर गरेर क्वालिटेटिभ मात्रै म जान्छु, क्वालिटेटिभ राम्रो हुँदो रहेछ भनेर एक त्यतापट्टि गयो भने त्यो पनि राम्रो हुँदैन। त्यसो हुँदा एकोहोरोपना कहिले पनि राम्रो हुँदैन, एकोहोरो राम्रो हुँदैन। त्यसो हुँदा एकोहोरोपना राम्रो नभएपछि हामीले दुईतिर जानु पक्कै पनि हाम्रा लागि फाइदाजनकै हुन्छ। त्यसो हुँदा यहाँ लेखेको कुरालाई के भनिदिनु भने हामीले is the combination of qualitative method with trend projection useful for forecast? Yes, it is useful for forecast भनेर लेखिदिनु। अनि अहिले मैले भनेका कुराहरू ट्याक्कसँगले लेखिदिनु। यति भयो भने तपाईँको 6 मार्क्सको छ, लगभग एक पन्ना जति कुरा भइहाल्छ। गिभ your critical comment छ, अलिकति कुरा आफ्ना पनि थपिदिनु। In context of increasing market share Ncell, अब एनसेलको मार्केट सेयर बढेको खण्डमा है, एनसेलको मार्केट सेयर बढ्या बढै छ, एनसेलको एग्रेसिभ स्ट्राटेजी छ। अब उसको एग्रेसिभ स्ट्राटेजी भइरहँदा एनटिसीको डाटा बढ्छै बढ्छ भनेर चाहिँ हामी अथवा यही दरमा बढ्छ, यही लेभलमा बढ्छ भनेर भन्न सक्ने स्थिति छैन। त्यसो हुँदा यो कन्डिसनमा यहाँनिर के भएको छ त? एनसेलको एग्रेसिभ चाहिँ स्ट्राटेजीको कुरो पनि देखिएको छ है। अब कन्ज्युमरहरूको टेस्टमा पनि परिवर्तन भइराखेको होला, होइन त? अरू अरू कुरा पनि होला। त्यसो हुँदाखेरि यो केसमा क्वान्टिटेटिभ मात्रै सर्वस्व होइन, क्वान्टिटेटिभले मात्रै सबै कुरा गर्न सक्दैन। क्वालिटेटिभ डाटालाई पनि हामीले मिसाइदियौँ भने अथवा क्वालिटेटिभ डाटालाई पनि सङ्गम बनाएर दुवै डाटाबाट हामीले प्रेडिक्सन गर्छौँ भने पक्कै पनि हामीले एउटा चाहिँ एउटा not result भनेको एक्चुअल डाटाको नजिक गएर हामी प्रेडिक्ट गर्न सक्छौँ भन्ने कुरामा दुई मत छैन भन्ने कुरालाई हामीले यहाँबाट चाहिँ समावेश गरेर त्यति लेखिदिनु पर्यो है। ठिक छ। ल साथीहरू, यो बी नम्बरको क्वेसन्स मैले तपाईँलाई थ्योरीसँग सम्बन्धित भइरहँदा यो थ्योरिटिकल क्वेसन्सहरूलाई मैले तपाईँलाई एक्सप्लेन गरेर भनिदिएँ। कुरा बुझेपछि यो तपाईँले आफै लेख्न सकिहाल्नुहुन्छ। क्वेसन्स नम्बर ए मैले सल्भ गरेर देखाएँ। यो प्याटर्नको प्रश्न पनि हामीलाई इक्जामिनेसनमा सोधेको छ भन्ने कुरालाई हामीले मनन गर्नुपर्ने भयो है। ठिक छ। ल, अब यति भइरहँदा मैले ट्रेन्ड लाइन एनालाइसिससँग सम्बन्धित भएर पनि गरेँ, रिग्रेसन एनालाइसिससँग सम्बन्धित पनि गरेँ, हामीले सिम्पल र मल्टिपल रिग्रेसन्सका कुराहरूलाई पनि गऱ्यौँ। अब यति भइरहँदा रिग्रेसन र ट्रेन्ड लाइनलाई लगभग लगभग हामीले यति नै गऱ्यौँ। अगाडि मैले दुई चारवटा क्वेसन्स लगाइदिएको छु, त्यसलाई प्र्याक्टिस गर्नुहोला। एउटा पाठ्यपुस्तक तपाईँसँग पक्का पनि छ, जुनसुकै पब्लिकेसन भए पनि नलेज भइसकेपछि रेन्डमली जुनसुकै क्वेसन्स टिपेर तपाईँले गर्न सकिहाल्नुहुन्छ, त्यसलाई पनि गर्दै गर्नुहोला। अब यसभन्दा उता हामी मुभिङ एभरेज मेथडसँग सम्बन्धित भएर एउटा दुईवटा प्रश्न गर्छौँ, त्यस पछाडि हामी इलास्टिसिटीका प्रब्लमहरूमा जान्छौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। हस्त, नमस्कार।